बेग्लै बेग्लै हुन्छ सिस्टमलाई।
दादा आज पनि आउनुहुन्न?
कलेज गएको छ, अहिले आउँछ होला एकछिनमा।
हिजो पनि आउनु भएन।
त्यो त अस्ति हामी आएको बेला बनाउनु भएको थियो, अहिले थाहा भएन। मेरो त गुगलमा त्यो सरले एक्सेस दिनुपर्छ अरे।
म त दिइनँ।
जिमेलमा हुन्छ, गुगल होइन, जिमेलमा।
जिमेलमा आएको छ, त्यो जिमेलबाट लिङ्क खोल्छ, त्यो भिडियो हेर।
मैले लिङ्क पठाएँ भने तिम्रो खुल्दैन क्या, सरलाई भन अनि एक्सेस दिनुहुन्छ अनि आउँछ अरे, होइन? हिजो आर्मीलाई दिएको भएन क्या।
म start from zero to hero राम्रो रहेछ।
ल उहाँहरू के अरे ऊ बाहिर हुनेहरू पनि आउनुहुन्छ होला नि त होइन, कि अर्को क्लास के भन्ने हुन्छ कलेजको,
बोलाउनु
कलेजको क्लास सकिसक्यो।
बोलाउनु त एकचोटि।
बोलाउनु।
त्यो उयो पनि हेर्दा हुन्छ होला है, मनको त जिरो टु हिरोवाला पनि एउटा छ डिजिटल पाठशालाको, त्यसमा नि मजाले नै छ है।
दसैँ।
त्यही हो, हाम्रो सिलेबस त जहिले त्यही हुन्छ, तपाईँले जहाँबाट हेरे पनि भयो क्या, एउटै हो सिलेबस। अब
हजुर, अलिकति कुनैमा बेसी हुन्छ, कुनैमा अलिकति होला। अब जिरो टु हिरोमा चाहिँ लगभग जे आउनेहरूलाई होला।
के हो त्यो? किन ढिलो? किन ढिलो?
दाल भाइले नै बनाएको रहेछ उयो फेरि
ए
रायन दाल।
ल स्टार्ट गरिदिउँ है त हिजोकोदेखि।
हिजो त मेरो घरमा गएर उयो नै भएन, त्यही सोधेको थिएँ तपाईँलाई।
ए मैले बुझ्दै बुझिनँ के भन्नुभएको थियो।
हिजो त आएको थियो नि ब्याक, के भन्छ तपाईँको म्यासेज पनि आएको थियो नि, हिजो आउँदै आएन क्या।
रेस्पोन्स पोस्टम्यानमा भन्नुभएको। ल ठिकै छ,
भर्खर त पुछेर जहाँ भन्दा पनि जाँदैन भन्नु
तिम्रो साह्रो भएको
ल कन्टिन्यू गरौँ है त आजको लागि। अब हिजो क्रिएट भयो, आजलाई सिङ्गल गेट, गेट अल, अनि त्यसपछि अपडेट अनि डिलिट है त।
पर्सनल कहाँ छिर्नु?
कस्तो भरे
ल्याएको न उयो घर नसकेर नल्याएको जित्कोले पनि भनेको थियो ल्याएको।
ल हिजोको हेरौँ है त हाम्रो अलिकति POSTMN हाम्रो
स्क्रिन रेकर्ड गर्नुभयो त?
अहिले अन छ, सम्झाउनु है त, त्यो बिर्सिन्छु स्क्रिन रेकर्ड गर्न चाहिँ।
अन गर्नु है, म घर गएर नि हेर्नुपर्ने अवस्था आइरहेको छ हिजो त।
ओके ल हाम्रो हिजो यहाँसम्म भएको छ होला होइन।
म त्यस्तो
टाइटल न्यू, हामीले केही डाटा पछाडि पठाएको थियौँ न्यू। ल हिजो हाम्रो सबैको पोस्ट भएको थियो होइन। अब आज त्यो हालेको डेटालाई गेट गरौँ है त, भनेको निकालेर हेर्नु पऱ्यो। गेट भनेको अब हाम्रो टु टाइप्स हुन्छ है त। एउटा भनेको हामीले कुनै पेजमा सिङ्गल हेर्नुपर्ने हुन्छ, कुनै पेजमा हामीले गेट अल गर्नुपर्ने हुन्छ। अब दुइटै गरौँ है त। पहिले तपाईँहरू अब गेटको बनाउनु है त। गेटको लागि पनि एप डट गेट एउटा राउट बनाउने, स्ल्यास ब्लग, मैले अर्को स्ल्यास अबाउट स्ल्यास अबाउट ल स्ल्यास ब्लग भनेर अब गेट एपिआई हिट हान्दाखेरि चाहिँ स्ल्यास ब्लगबाट हाम्रो यो फङ्सन हिट हुन्छ है त। गेट गर्नको लागि ब्लग डट फाइन्ड है त, यति मात्र छ हाम्रो गेट गर्नलाई। यति ब्लग डट फाइन्ड गरिसकेपछि हाम्रो आफै ब्लग मोडलमा भएको फाइन्ड गर्छ है त आफै मङ्गुजले। अब यसले फाइन्ड गरेको ल्याएको कुरालाई हामीले एउटा भेरिएबलमा स्टोर गरेर राखिदिने हो। हाम्रो रेस्पोन्समा भनेको यही कुरालाई हामी अब रेस्पोन्समा पठाइदिन्छौँ हामी हेर्नको लागि। Response dot तपाईँले आफ्नो स्ट्याटस कोड चाहिँ यहाँनिर डट स्ट्याटस लेखेर पठाउन मिल्छ है त। यहाँनिर सक्सेस भयो भने हाम्रो 200को स्ट्याटस जान्छ, प्लस मेसेज जान्छ एउटा फेच सक्सेसफुल्ली भनेर।
यो जेएसएनबाट चाहिँ गर्दैनौँ हामीले यसलाई।
के को पो थियो
हजुर,
रेस्पोन्स डट जेएसएन गर्दा हुन्छ कि हुँदैन?
के को
रेस्पोन्स डट जेसनै हो है त, मेरो मिस्टेकले सेन्ड लेखेको छु, जेसनै हो।
के को लेखेको?
जेसन गर्दा नि भयो, सेन्ड गर्दा नि भयो उनीहरू चाहिँ।
स्ट्याटसले के गर्छ भनेर स्ट्याटसले
हजुर, स्ट्याटसले हाम्रो स्ट्याटस कोडको बारेमा मैले अस्ति भनेको थिएँ नि, तपाईँ हुनुहुन्थ्यो हुनुहुन्न थियो। हाम्रो स्ट्याटस कोडहरू हुन्छ है त, 200, 300, 400को रेन्जमा हुन्छ है त। 200को रेन्जमा गयो भने केही हामीले स्ट्याटस पठायौँ भने यो सक्सेसफुल भयो भनेर हामीले मेसेज पठाएको, सक्सेस हुँदाखेरि 200को स्ट्याटस देखाउने भनेर। अर्को हुन्छ 400 हुन्छ, त्यो भनेको इरर आउँदाखेरि क्लाइन्टबाट केही 400 मेसेज।
404 500 त्यही हो, 500 404। के को पो थियो?
हजुर, थ्री रिडाइरेक्सन, रिडाइरेक्ट,
थ्री थ्रीको लेख्नु हजुर ए रिडाइरेक्ट।
ठिक छ। अब हाम्रो यहाँसम्म गर्दाखेरि के भयो भन्दाखेरि अबदेखि हामीले 3000 is to slash blog get method गर्दाखेरि यो फङ्सन चल्छ। यो फङ्सनले के गर्छ, फर्स्टमा भनेको ब्लग डट फाइन्ड गर्छ। ब्लग भनेको हाम्रो ब्लगमा के के छ त्यसलाई फाइन्ड गर्छ, जे जे यसले फाइन्ड गरेर एरेमा फाइन्ड गर्छ यसले, प्लस त्यसलाई डेटामा स्टोर गर्छ। त्यो डेटामा स्टोर भएपछि हामीले यसलाई के गर्यौँ, रेस्पोन्स पठायौँ। केही कुरा रिक्वेस्ट आएपछि हामीले रेस्पोन्स पठाउनै पर्ने हुन्छ। त्यसपछि हामीले रेस्पोन्समा स्ट्याटस पनि पठायौँ है त। सक्सेस भयो भने हाम्रो 200 पठाउनुपर्छ, सक्सेस भयो भने 200 पठाउने। मेसेजमा हामीले मेसेज अप्सनल हो, मेसेज पठाएको छु मैले फेरि सक्सेसफुल्ली भनेर, प्लस मैले जे डेटा आयो त्यही डाटालाई रिटर्न गरेको छु। अब नेक्स्ट भनेको हाम्रो असिङ्क अवेट लाउनुपर्छ है त। हाम्रो डेटाबेससँग रिलेटेड जे काम हुँदा पनि असिङ्क अवेट लाउनु पऱ्यो। अवेट भन्नाले अब यसले पनि फाइन्ड गर्नको लागि थोरै मिली सेकेन्ड भने एक्स्ट्रा टाइम लिन्छ अरू फङ्सनभन्दा, त्यसको लागि हामीले यसलाई पर्खिन बस्नु पऱ्यो अलिकति भए पनि। असिङ्क्रोनस भनेको त्यही हो है त। अवेट नहाल्दा चाहिँ यसले सुरुमै यो ब्लक डट फाइन्ड हुँदै हुन्छ, थोरै टाइम लाग्छ, तलको फङ्सन चलिसक्छ अनि बल्ल एकछिनमा आउँछ यो, त्यो गर्दा इरर आउन सक्छ। त्यसैले हामीले यसलाई अवेट गरेर पर्खेर यो आइसकेपछि मात्र नेक्स्ट स्टेपमा जाने।
डाइरेक्ट डट फाइन्डले चाहिँ के फाइन्ड गर्छ?
डट फाइन्ड भनेर अब ब्लग फाइन्ड गर्छ है त। हामीले जुन मोडलको नाम लिनु पऱ्यो है त, कहाँबाट फाइन्ड गर्ने, कुन के फाइन्ड गर्ने भनेर ब्लग मोडलबाट के फाइन्ड गर्ने, फाइन्ड मात्र भनेको एभ्रिथिङ है त, फाइन्ड भनेको चाहिँ।
दाइ तपाईँले त्यहाँ त्यो रेस्पोन्स जुन थियो नि स्ट्याटस, त्यसको सुरुमा सेन्ड गर्नुभएको थियो नि त्यहाँ डट सेन्ड, त्यो किन डट जेसन गर्नुभयो?
हजुर हजुर, अहिले मेरो जेसन फर्मेटमा पठाएको छु नि त, मैले यसलाई यसरी मात्र पनि पठाउन मिल्यो नि त, रेस्पोन्स डट सेन्ड डेटा मात्र पनि पठाउन मिल्यो नि त सिङ्गल्ली, अथवा मेसेज यत्तिकै पनि सक्सेस भनेर म यत्तिकै पठाउनु पनि सक्छु नि त,
ए
हजुर आइकन ल अहिले ल त्यो आउट अफ टपिक
ठिक छ।
होइन भोलि यता भन त
यो
अब तपाईँले आएर नयाँ
ला
इन्भर्टर छ हौ, कहाँको लागि?
टिभी चल्दैन होला नि त यहीँबाट।
यहाँ पावर छैन।
टिभी सायद त्यो सकेटमा छैन कि क्या हो,
माथि तल होइन, पावर छैन त्यो। यहाँ पावरै
जोड्न आँटेको गयो यार, लास्टै पकाउँथ्यो
त्यो माथिको सकेटमा हालिदिनु नि त।
के हो त्यो?
त्यो उतापट्टि गएको हो, उतापट्टि अहिले काम छैन होला।
जोड्न आँटेको यार भर्खर। हालिहाल्नु पर्छ नि।
पछि ल मिट काट्यो कि म छैन हेर्छु, मिट काटेको त रहन्छ।
नेट त एउटा टिभीको स्क्रिन चाहिँ तपाईँ
सबै गर्छ मिल्दैन। भोक्तो बाँध्छ नि,
साउन्ड
भोक्तो कालो बाँध्छ नि।
हेलो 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 आइरहेछ त।
आयो।
आयो आयो।
ल्याग चाहिँ मेरो ल्यापटपै स्लो भएको होला है त।
त्यसरी होइन,
चलो
म त घरमा नआउँछु अब यहाँ
म यति नै बसेको अस्ति
मेरो लाइन गरेर इन्भर्टरमा स्विच हुँदैछ एकछिन है त।
कसरी चल्ने लागिसक्यो भयो।
कसरी
भोक्तो बाँध्छ नि,
साउन्ड ल आयो है त। अब तपाईँहरूले पोस्टम्यानमा एउटा नयाँ मेथड बनाउनु है त, रिक्वेस्ट नयाँ बनाउनु। हाम्रो पोस्टको लागि थियो, अब क्रिएटको लागि नयाँ रिक्वेस्ट एड रिक्वेस्ट गरेर नयाँमा गर्नु, त्यसलाई एडिट नगर्नु।
माथिबाट त्यो बनाएको फोल्डर त्यो न्यू कलेक्सन छ नि त्यसमा बनाउनु पर्यो होइन एड रिक्वेस्ट।
यस यहाँनिर ब्लग भनेर मैले लेख्थेँ, नेम
यो रिनेम गर्दा पनि चलाएको होइन
यो यहाँ
भयो।
यो त गेट भयो भने पोस्ट गरे पनि गेटै हो क्या
सेभ भएको छैन नि त तपाईँको।
तिनवटा।
कहाँनिर पोस्ट छ, यहाँनिर यहाँ सेभ गर्नु छ नि त चेन्जेस आफै।
मेरो त पोस्ट ब्लगमा गेट आयो त अगाडिपट्टि।
यहाँनिर सेभ भएको छैन है तपाईँको त्यो, यहाँनिर सेभ गरेपछि त्यसले जे छ त्यही डिटेक्ट गर्छ है त।
पोस्ट
यस्तो बनायो।
हामी हिट हानिदिउँ है त यति नै।
कसरी आयो यो यही आएको।
हामीले यहाँनिर फङ्सन बनाएको छौँ है त। कसरी आयो भन्नुभयो भने यहाँ हेर्नु, एप डट हाम्रो पोर्ट 3000 स्टार्ट भएको छ, 3000 is to slash blog कुन मेथड गेट गर्दाखेरि यो फङ्सन चल्नु पऱ्यो है त। अघिदेखि भन्दैछु यो फङ्सन चल्छ होइन। अब फङ्सन चल्दाखेरि के हुन्छ, ब्लग डट फाइन्ड भनेको ब्लगमा भएको हाम्रो फाइन्ड गर्छ है त। के फाइन्ड गर्छ, फाइन्ड भनेको सबै थोक फाइन्ड गर्ने है त।
पोस्ट
यो त्यो होइन, सबै थोक यो ब्लगमा भएको ब्लग मोडलमा भएको सबै थोक फाइन्ड गर्छ यसले। त्यो फाइन्ड गरिसकेपछि ल्याएर डेटामा स्टोर गरिदिन्छ। अब हामीले त्यही डेटालाई रेस्पोन्सको रूपमा सेन्ड गरेकोले अब हामीले रेस्पोन्स चाहिँ के के पायौँ भन्दाखेरि यो दुईवटा पठाएको छ, एउटा मेसेज पठाएको छ, एउटा डेटा पठाएको छ। अब हाम्रो मेसेज छ यहाँनिर, यहाँ आयो तल मेसेज फेच सक्सेसफुल्ली र डेटा जे थियो त्यो आयो है त। यहाँसम्म भयो, सबैको आयो होला होइन।
गेट हो,
क्यानट डिस्ट्रक्चर म हेरिदिन्छु है, तपाईँ पनि ट्राई गर्नु अनलाइनको पनि, म हेर्दै गर्छु यता।
गेट हो, गेट। ब्लग लेखेर राउट हालेर राउट हो,
मेरो त ब्लग
हजुर
राउटहरू
आयो, यहाँ त ब्लग
डट कहाँबाट आयो
डट स्ल्यास ब्लग छ नि त, डट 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 हटाउ न।
म डट स्ल्यास के छ
तपाईँहरूको? आयो होइन,
मैले गर्छु भनेको
तपाईँको आएन।
यो यो हो क्या, डाइरेक्टली छु भनेको क्या यो त।
म आफ्नो छु भनेको क्या। होइन, म त्यो हटाइदेऊ के भन्नु, म चाहिँ यहाँ छु भनेको क्या।
डाटाबेस सक्सेसफुल्ली गेट गर्नुभयो, क्यानट गेट होला, तपाईँले गेट मेथड बनाउनु भएको छैन होला सायद।
जाऊ त डट ब्लगमा जाऊ त,
यहाँ हालेर डट ब्लग
तपाईँले यहाँ हेर्नु पऱ्यो
डट स्ल्यास ब्लग होला।
एप डट गेट ए होइन
तिम्रो त
भएन,
स्ल्यास ब्लग
यो रङ
यहीँ के हो कि होइन?
3000 is to get slash blog गरेपछि
होइन, यहाँ त यो server ट्र्याक
यहाँ भन्न क्यानट डिस्ट्रक्चर प्रपर्टी टाइप तल तल लागि त्यो भिडियो पोस्टमा क्या, भिडियो पोस्टको
यो चाहिँ के हो? के बुझ्दै सिक्दिनँ, के सोचेर त कस्तो यार।
क्यानट गेट स्ल्यास लोकल।
तल
अँ
ए
माथिपट्टि डिस्ट्रक्चर तल
यो के छ यहाँनिर पोस्ट छ है तपाईँको, पोस्टले काम गर्छ,
पोर्टल सधैँ पोर्टल खोल्दैन
हजुर,
टेस्ट गरौँ ल।
होला
खोलेको छ भन्ने सुने, अघि भन्दै थियो।
कति कहिले
त्यहाँ डिस्ट्रक्चर
25को होला,
पोस्टले काम गर्दैन,
ए तर रिभ्यू भइरहेछ नि त होइन?
यहाँनिर म कपी
रिन्यू हो।
ए यही कपी गरेर।
गरिदिन्छु।
आउनु पर्छ त क्लास सुन्नु, कसरी आउँदैन?
भएन,
टाइम
हप्ता
होइन।
थाहा छैन मलाई,
उयो अफिसमा सेकेन्ड सेमेस्टर भन्दै थियो नि, कसको सेकेन्ड सेमेस्टर भन्यो?
बुझिनँ त मैले। फेरि थर्ड इयर सेकेन्ड सेमिस्टर भनेको
केमा खोजेको होइन,
यो कहाँ छ यो? यसमा ब्लग गरेर क्रिएट गरेको त आफै।
ब्लगको क्यापिटल छ नि त, यो इम्पोर्ट गर्नुपर्छ।
भाइ 15 तारिकको छ भने जुलाई 18को
के चाहिँ जुलाई 18?
यहाँ हेर न,
डेडलाइन।
कहाँ छ?
फाइनल पेपर त होइन होला, असेसमेन्टमै छ,
होइन
असाइनमेन्ट
असाइनमेन्टमा चाहिँ
डट हटाइदिएको डट टाइप गरेर
यहाँ कलर यहाँ डिस्ट्रक्चर भएको हटाइदिनु
कहाँ छ तपाईँको पोस्ट मेथड? लग एड्रेस गर्ने
म त बिर्सिसकेको छु मोबाइलमा चलाउनु।
के छैन है त।
के हो, कस्तो छ त हौ।
फोरबाट लेखिदिन्छु ट्राई गर्ने स्ल्यास ब्लग
तपाईँले पढाउनु कुन
सेलेक्ट गर्ने कहाँदेखि लेख्नु छ।
अहिलेको फर्म हो अघि बेलाको
फर्मको फर्ममा चाहिँ रङ गरेर लेखेर त्यो यहाँनिर इन्डिङहरू
लेखेर नि कुन फर्मको खालको
सबै गर्नु पर्यो
भन्दाखेरि
अनि
त्यो लकडाउनमा के गरेर
अब यो अघि जस्तो छ त्यस्तै मिलाउनु पर्ने हो।
तिम्रो चलिरहेको हो, मलाई पठाइदेऊ ल।
कुन चाहिँ एप.जेएस केमा बनाएको
मैले अहिले
वाट्सएपमा?
हामीले
Slash about slash about dot पोस्टमा स्ल्यास
टाढो भएको
पुरै
यो कमेन्ट समेत गरेर
गेट गर्नुभयो, गेट गर्नुभयो, अर्को गेट छ कहाँबाट हो?
गेट मेथडमा राख्नुहुन्छ, that is result, त्यसपछि कल ब्याक मिल्छ।
हजुर, यसकै
त्यसमा भएको मुभी त्यसको रेस्पोन्स भनेर यो आर्टिकल भन्ने आर्टिकल भनेको त्यसमा टाइटल सबटाइटल डिस्क्रिप्सन भएर
कहाँको कहाँको रेस्पोन्स कहाँको कहाँको
अरू साइडको आर्टिकल चेन्ज गरेको हो।
ए म पोस्ट हाल्नु भएको छ यसलाई तपाईँले
आर्टिकलको टाइटल हो।
वेट टेस्ट गर्छ नि त
यहाँनिर होइन
यिनीलाई
वेट टेस्ट गर्छ।
ख्याल गर्नु है त, सबै यहाँदेखि यहाँसम्म
अलग अलग भिडियोमा राख्ने,
हो
एउटै छ होइन,
यसलाई मुभिजको तरिकाले
हो, होइन, बाँकी
यसलाई बाहिर ल्याएर राख्नु ल।
गर्नु पऱ्यो, कस्तो मुभिजहरू
भएन,
सर्ट सेकेन्डसम्म
रहेछ।
हेर्नु त पोस्टभित्र बनाउनु भएको छैन,
मेन्टेन गर्ने त्यो होइन, बनाउनु
यहाँ कुनै गरेको होला, यो टाइटलहरू राखेर
बिटेकै भएन, त्यही भएर अलिकति ख्याल गर्नु।
फेरि भएन,
इन गरेर
चलेन कोड हेर न, कोड
कोडै हेरेको हिजोदेखि नै चलेको
मेरोमा त चलिरहेको छ,
त्यही धेरै
छैन।
मेरोमा रेकर्डिङ चलिरहेको छ।
कमेन्टहरूले गर्दा अलिक कन्फ्युजन पनि भयो।
के भयो?
यहाँदेखि यहाँको तपाईँको एउटै पोस्ट हो, यहाँ बिचमा
कोड अब दिदीलाई भन न,
ए ल ल,
केही पनि गर्न भएन, अब बाहिर बनाउनु पर्ने हो।
कोड
रेस्पोन्स आउनु
कोड ह्यारीलाई मेसेज गर न,
कोड ह्यारीलाई मेसेज गर न, म चलेन
आउँदै अहिले
मेरो गर न।
एकचोटि ट्राई गर्छु म।
माइक्रो
लेख्छ बोल।
ए ल्याग भनेको लाज भयो, लाज भयो सबै पढिदिइरहेको।
तल प्यापा आउँदैन।
किन
के दुईजना मात्रै बोल्दैछ कि।
गरेको होइन, हिजोको सबै काम भइरहेको छ।
स्टुडेन्टै दिएको छैन खतरनाक।
तपाईँको कहाँनिर मिलाउनु भने यो पोस्टको
गाइस, केही समस्या भने कमेन्ट डाउन।
कहाँसम्म भइरहेछ, कहाँसम्म
दाजु अहिले यता सिकाइदिँदै हुनुहुन्छ।
केही समस्या भयो भने चाहिँ यसो मेसेज गरिहाल्नु है त त्यहाँ हामीहरू।
कहाँसम्म भइरहेछ।
के भयो, पढाउनु भयो कि होइन?
स्ल्यास लगल गरेर
हाम्रो साथीको समस्या आयो, उसको सल्भ हुँदैछ।
गेट भइरहेको पोस्ट त भइरहेछ।
भरे रेकर्डिङ आउँछ नि, तिमीले बोलेको।
आउँछ मान्छेलाई।
के हुन्छ त? होइन, अब पछि रेकर्डिङ हेर्नेहरूलाई पनि एकछिन सर्टेन मोमेन्टसम्म उयो हुन्छ होला नि त, किन पढाएन किन पढाएन, ठ्याक्क उस्तो भएपछि चलाउनु थाहा पाउँछ कि प्रब्लम सल्भ ल्याग चाहिँ रहेछ है भनेर।
ए घरि चाहिँ भन्ने कुरा बुझ्छ।
भरे के त ल्याग त कि भनेर अब
नयाँ गेट बनाउँछु ल म।
लाज भयो
Dot get slash
हेर न, के लाज भयो।
साउन्ड साउन्ड अब छैन।
के पढाउनु भएको?
कोड खोजिरहेको छ, कोड खोजिरहेको हेर्दै।
कोडले भन्दा
खोलिरहनु भयो।
स्ल्यास नेममा
तिनवटा
गेटै पनि भएको हुन्छ।
कस्तो है।
के धेरै आउँछ
Slash blog slash post slash about slash about get
मेरो पिक्चर बनाउनु मात्रै आउँछ यो।
होइन,
भयो यसको स्ल्यास
एम्बोज हो।
गेट
मलाई थाहा थिएन यार, मलाई थाहा थिएन, के आउँदैन यस्तो हुन्छ भने।
कुन गेट पुग्यो रेस्पोन्स त्यो त हिटै भएन क्या।
गरेको छु नि त, जुन म्यासेज हेर्दा म्यासेजलाई त हिजोको कमेन्ट डाउन गरेको छु नि त, तर पनि म्यासेज
हजुर
बल्ल आयो।
चाहिँ कसरी उतापट्टि गयो डेटाको पट्टि
सुन न,
ब्लग भयो
म्यासेज चेन्ज गरेको कसरी? मतलब यहाँनिर छ नि त्यो म्यासेज चेन्ज
तिमीले आफै गरेको
के गर्नु पर्यो?
गर्नु
अपरेटरमा।
न्यू के पो थियो?
अहिले चल्यो।
ब्लग ब्लग
अब गेट गरेन यो म्यासेज आयो, यही हो।
होइन, उता उता उयो ब्लग र ड्यास ब्लग।
त्यही त हो।
भयो अहिले।
अनि अर्को एटलास पनि खोल न।
खोल्छ यार बल्ल यो नचलेर नि यस्तो भएको
चलो
ए, हिजो रमा पनि परेको थियो नि त त्यो। तर यो त नआउनु पर्ने हो।
यहाँ कमेन्ट डाउन त्यो कमेन्ट छ नि त,
जेसनै छ यहाँ
खोल्दै भनेको।
त्यो हिजोकै डाटाहरू
चलेको कुन हो अहिलेको?
के भयो भने नि मेरो
गेट चलेको छ होइन।
टक हानेर मेरो
यसलाई यहाँ कपी गरेर यसलाई म चेन्ज गर्नु पाउँछु।
ए
दाइ त मात्रै के हो?
यसलाई कमेन्ट गरिदिएँ,
त्यहाँ बसेर भयो खतरा हुन्थ्यो होला।
आउन नभए।
स्ल्यास ब्लग स्ल्यास ब्लग बनाइदिएँ। त्यसको के चेन्ज गरेको छैन, के
अलिक बेकार छ।
स्ल्यास ब्लग गरिदिनु,
के कमेन्ट त आएन,
कमेन्टको रिप्लाई गर्नु पऱ्यो।
ब्लग
के your code आयो भने भनेर कमेन्ट गर्नु है त।
BLBGER blogger बनाइदिनु त। स्ल्यास
अरू कोडहरूलाई access गर्नु
BLGGER
Code with Adit.
get blogger internet
चाय सुट्टा विथ अदित।
try गर्ने चल्छ हेरौँ ल।
पिटो
तपाईँहरूको भयो नि
भयो।
दाइ एकछिन यहाँ
यहाँ
हेर्नु ल, यो त यो this is the title भनेर यति हामीलाई कमेन्ट गरेको नि त, अनि डेटा कसरी आयो?
यो त ब्लगवालाको यस्तै आयो नि, गेटवालाको यस्तै हुन्छ हो।
कुन गर्दाखेरि ब्लग चेन्ज गर्दा
फेरि सबै
यो अहिले हाम्रो आएको डेटा यो
त्यो त आउँदैन नि डेटा।
हजुर,
डेटाबेसमा सेभ भएको आएको हो नि त।
यसो होला, हिजो अस्तिको पनि डेटा आएको होला क्या
त्यही सेभ भएको कमेन्ट।
यो कहाँको डेटा आएको भने
यहाँ।
जस्तो पहिला देखाएर मैले त्यो पनि
होइन,
अब क्रस चेक गर भन्दैमा फोन आएन भने।
यो डेटा हाम्रो यो मङ्गोमा सेभ भएको आएको हो है, माथिको होइन। त्यो कहाँको भन्दाखेरि तपाईँहरू कुनै एटलास खोलेर हेर्नु है त, त्यही डेटा हुन्छ। अहिले रेस्पोन्समा जे आएको छ नि त्यही छ है त। यो सबै मेरो एटलासमा चाहिँ भएको डेटा चाहिँ आएको हो। चेक गर्नु है त एटलास खोलेर कहाँ छ मेरो एटलास चाहिँ। मलाई
यसको म्यासेज चेन्ज गर्न चाहिँ
पोस्टमा लोड
क्वेसन त्यो यहाँबाट आएको होइन, यहाँबाट।
अरूको देखाइदिन्छु।
यहाँनिर ब्राउज कलेक्सनमा गएर हेर्दाखेरि
म्याथ ट्राई गर्छु।
हामीले डेटाबेसको डेटा चाहिँ ल्याएको है त, माथिको होइन। ओके,
त्यो डेटाबेसको डाटा आएको हो त्यहाँनिर।
हामीले डेटाबेसबाट लिएको।
अनि यो त हामीले गेट बनाएको होइन नि, गेट बनाउँदाखेरि पोस्टको डाटा चाहिँ किन आएको त?
गेट गर्दाखेरि पोस्टको डाटा किन आएको भन्नुभएको?
पोस्ट गरेपछि डेटा स्टोर हुँदैन नि त।
हामीले पोस्ट पर्खिनु है त, पर्खिनु है, पर्खिनु। गेट गर्दाखेरि पोस्टको डाटा भनेको, पोस्ट भनेको के हो पहिले बुझ्नु है त। पोस्ट भनेको हामीले डाटाबेसमा डाटा इन्सर्ट गर्नुलाई पोस्ट भनिन्छ क्या। भनेको पोस्ट भनेको हामीले डाटाबेसमा डाटा इन्सर्ट गऱ्यौँ नि त, त्यही पोस्ट भयो।
हजुर,
अब डाटाबेसमा सेभ भएर बस्छ। हामीले जति यहाँ पोस्ट गऱ्यौँ नि त्यो सबै डाटाबेसमा सेभ भएर बसिरहेछ क्या। अब पर्खिनु, अब यो कलेक्सनमा गएर मैले यहाँनिर केही पोस्ट गरेँ भने यो भनेको मैले डाटाबेसमा गएर सेभ गरेको हो।
गेट गर्दाखेरि उताको डाटा चाहिँ अनि आएको।
यो यहाँबाट चाहिँ
मैले डट क्रिएट भनेर त्यहाँ लेखेको छैन हाम्रो यो फङ्सन हो।
मैले अघि छ नि त, सेभ गरेँ अघि होइन, त्यहाँबाट चेन्ज गरेँ
यो भनेको डाटाबेसमा लगेर चाहिँ क्रिएट गर भनेको क्या। यो डाटाबेसमा गएर सेभ हो भनेको यो डट क्रिएट भनेको। अब यो यहाँनिर जे जे पठाएँ मैले पोस्टमा
सेभ गरेँ मैले, सेभ भएको आएको क्या।
त्यो डट क्रिएटले चाहिँ के गर्यो अरे?
डाटाबेसमा क्रिएट गर्यो क्या। यहाँनिर आएको डिस्क्रिप्सनलाई यहाँनिर छ नि, यहाँ हेर्नु त,
गेटमा गरेर पोस्टमा गऱ्यो भने चाहिँ आउँछ।
अभियसली हामीले पोस्ट गर्ने बित्तिकै त्यो अटोमेटिक गएर पोस्ट भयो
पोस्ट गर्यो भने त क्रिएट गर्छ होइन, गेट गऱ्यो भने चाहिँ
पोस्ट त मेथड हो है त, यसलाई के गर्ने भनेर मात्र, यो के गर्ने भनेर
डेटा पठाउने मात्र
डाटाबेस डाटा लिने होइन।
एक्सन डिफाइन मात्र गरिदिएको, पोस्ट गर्ने भनेर। अनि
क्रिएट भनेपछि नयाँ बनाएको, नयाँ बनाएको।
हजुर गेट भनेको चाहिँ यसलाई ल्याउनु पर्नेछ भनेर त्यसले इन्स्ट्रक्सन दिएको क्या।
होइन, क्रिएट भनेको भनेको
होइन, अब यहाँ गेट गर्ने
क्रिएट भनेको चाहिँ क्रिएटले चाहिँ क्रिएट गरेको, त्यसले डाटाबेसमा इन्सर्ट गरेको।
क्रिएट चाहिँ बनाउने हो नि होइन त?
यसले चाहिँ क्वेरी हान्छ क्या ब्याकमा, इन्सर्ट इन्टु डाटाबेस भनेर हामीले क्वेरी हान्नुपर्छ नि, त्यो चाहिँ यसले काम गर्छ क्या।
यहाँ
क्वेरी चाहिँ यहाँ हुँदैन, त्यो चाहिँ यसले गरिदिन्छ। इन्सर्ट इन्टु
मैले पोस्टमा हेर न, पोस्टमा नि पोस्टमा मैले के के राखेँ
यदि हामीले माइएसक्यूएल चलाएको भए चाहिँ इन्सर्ट इन
एसक्युएलमा चाहिँ यसको साटो के हुन्थ्यो भने इन्सर्ट अल इन्टु होइन हो, त्यही हो क्या।
त्यही भने चाहिँ राम्रो।
त्यसले चाहिँ यसले गर्छ। अब फाइन्ड अल फ्रम यो एन्ड गेट भनेर गर्छ नि त्यो एसक्यूएल क्वेरी हो, त्यो चाहिँ यसले गर्यो, ठिक छ।
गरेर फाइन्ड गरेको।
यो फाइन्डहरू भनेको सब के को मङ्गुसको
मङ्गुजको फङ्सन हो, हामीले एसक्यूएल क्वेरी हान्नु परेन भन्नाले मङ्गुजको अर्को क्वेरी हार्ड क्वेरी हान्नु परेन, यसले आफै दियो है त।
एसक्यूएलको केसमा भयो भने चाहिँ फाइन्ड अल कि के हुन्छ?
एसक्यूएलको केस भएको भए चाहिँ यहाँनिर क्वेरी हुन्थ्यो, अथवा हामीले अरू अरू ओआरएम युज गरेको थियौँ भने तिनीहरूले पनि त्यसरी नै दिन्छ है त, फाइन्ड फाइन्ड अल दिन्छ है त। बिचमा हामीले ओआरएम युज गरेको छौँ भने एसक्यूएल क्वेरी युज हुँदैन है त हामीले बनाउँदा।
के भन्नु पऱ्यो त?
अब ठिक छ, अब हाम्रो सबै गेट अल भयो है त, हाम्रो अल भइसकेपछि अब सिङ्गल गेट गरौँ है त।
गेट मेथड यो भनेको
यता पनि चेक गर्दै गर्नु पऱ्यो।
डाटाबेसमा गएर चाहिँ
यहाँ आएन क्या,
आयो त्यहाँनिर।
ओके ल, अब हाम्रो सिङ्गलको लागि पनि त्यसरी नै हामीले बनाउँदा भयो है त।
मलाई चेन्ज गरिदिनु नि त।
app.get/blog
पोस्टमा चाहिँ पोस्ट भएन, गेटमा चाहिँ आएको। किन चेन्ज भएन?
Response
चाहिँ अब हामीले सिङ्गल गर्दाखेरि चाहिँ त्यसको के एउटा चाहिन्छ है त भ्यालु, केबाट गर्ने, आइडी चाहियो नि त युनिक, त्यसको कुन फाइन्ड गर्ने भनेर त्यसको आइडी पठाउनु पर्छ है त। आइडी हामीले यहाँबाट पठाउँछौँ प्यारामिटरबाट, प्याराम्स भनेर। नेक्स्ट भनेको हाम्रो जसरी हाम्रो क्रिएट हुन्छ त्यसरी नै है त, blog dot find by ID यहाँनिर ठेक्का आउँछ है, तपाईँले फाइन्ड बाई आइडी गरिदिनु, त्यसले आफै गर्छ है त, क्वेरी आफै गर्छ, हामीले गरिराख्नु परेन।
dot
अब यसलाई जे फाइन्ड गर्छ यसलाई ल्याएर हामीले फेरि एउटा भेरिएबलमा सेभ गरेको हो, अनि अवेट गर्नु पऱ्यो, असिङ्क हामीले बनाउनु पऱ्यो है त।
response data
अब यसले यहाँ हेर्नुहुन्छ भने यसले एउटा आइडी भन्ने लिन्छ है त भ्यालु। अब हामीले आइडी पठाउनु पर्ने हुन्छ, ठिक छ। अब कुनको फाइन्ड गर्ने हो भनेर आइडी चाहिँ हामीले अब जे डेटा फाइन्ड गर्छ पछि आइडीको बारेमा मैले भन्छु, जे डेटा फाइन्ड गर्छ त्यसलाई हामीले फेरि अहिलेको अनुसार नै response dot status 200 dot JSON भनेर सेन्ड गर्ने,
response dot
ठिक छ। अब हामीले यहाँनिर पोस्टम्यानमा आएर फेरि मेथड बनाउनु पऱ्यो है त एउटा
data
डेटै हामीले फेरि अघि जस्तै एउटा डुप्लिकेट बनाइदिने, एउटाको यो गेटको डुप्लिकेट बनाउँदा भयो।
यो पोस्टवाला चाहिँ कसरी बनाउने त? मैले त गेटको मात्रै बनिरहेको छ।
अब हामीले नेक्स्ट के पठाउनु पर्छ भनेको चाहिँ आइडी है त, कुनको हामीले फाइन्ड गर्ने त्यसको आइडी यहाँनिर प्यारामिटरमा पठाउनु पऱ्यो है त माथि। अब म आइडी चाहिँ कुन फाइन्ड गर्ने, म यहाँनिरबाट कपी गरेर ल्याएँ त आइडी चाहिँ अहिले फ्रन्ट इन्डबाट पठाइन्छ, यो आइडी मैले कपी गरेँ है त, स्ल्यास गरेर पेस्ट गर्दै, ठिक छ। अब यहाँ युआरएलमा हामीले यसरी पठाएको आइडी अब यहाँनिर
आउनु
मैले अघि गेट अलबाट कपी गरेँ, यहाँनिर छ अथवा डाटाबेसबाट गर्दा पनि भयो।
ए
यो चाहिँ हामीले फ्रन्ट इन्डबाट पठाइन्छ है त यो आइडी युआरएलमा चाहिँ। गेट सिङ्गल गर्दाखेरि हामीले केहीमा क्लिक गरेर गर्नुपर्छ, त्यसमा गर्दाखेरि क्लिक गर्दाखेरि हाम्रो युआरएलमा आइडी आउँछ है त। माथि यसरी युआरएलमा आइडी पठाउँछौँ हामीले। यहाँ हेर्दा इक्जाम्पलको लागि हाम्रो यहाँ ब्लग्समा जाऊँ,
डेटा त नल देखाएको
अहिले होइन यो सिङ्गल हुन्छ नि त होइन, यहाँ हेर्नु है त ब्लग्स गरेर यहाँ क्लिक गरिसकेपछि यहाँ यसरी यहाँनिर पठाएको हुन्छ है त आइडी, ठिक छ।
माथि प्यारामिटरमा पठाएको हुन्छ। त्यसरी नै हामीले यहाँनिर अहिले
आइडी
यहाँनिर पठाएको छ है त हामीले आइडी।
त्यो चाहिँ कहाँबाट लिने त्यो आइडीमा जुन छ नि त्यो प्यारामिटर त्यो ब्लक।
कुन यो त मैले कपी पेस्ट गरेको है त, यहाँनिर गेट अल गरेर यहीँको मैले कपी पेस्ट गरेर यहाँ माथि एउटा आइडी कपी गरिदिएको।
ए
अब यहाँनिर पठाइसकेपछि हामीले यसलाई अब यहाँ यसलाई स्टोर गर्नु पऱ्यो है त, यसलाई क्वेरीमा हाल्नु पऱ्यो। यहाँनिर हामीले लिएकै छैन। अब क्वेरी भनेको हाम्रो हिजो रिक्वेस्ट डट बडीमा आउँथ्यो होइन, अब यसको चाहिँ रिक्वेस्ट डट प्याराम्समा आउँछ है त। माथि युआरएलबाट आउने कुराहरू प्याराम्समा आउँछ, ठिक छ। रिक्वेस्ट डट प्याराम्स डट, अब हामीले के भनेर पठाएको छ, आइडी भनेर पठाएको छ। अब यसलाई हामीले केमा सेभ गर्नु पऱ्यो, एउटा भेरिएबलमा सेभ गर्दा भयो, जे भेरिएबलमा पनि मैले आइडी भनेर दिएँ। अनि यो आइडी चाहिँ मैले अब यहाँ फाइन्डमा पास गरिदिएँ है त, यो आइडी फाइन्ड गर भनेर।
के हो त यो एक्सटेन्ड आइडी?
यो हाम्रो बडीबाट आएको कुरा थियो नि यो हिजो पोस्टको, हेर्नु त यहाँ के गर्थ्यो, रिक्वेस्टको बडीमा आउँथ्यो, ठिक छ। Request dot body dot title भनेर आउँथ्यो नि हाम्रो। त्यस्तै यो चाहिँ बडीमा आएको कुरा बडीमा आउँछ भने यो चाहिँ युआरएलमा आएको कुराहरू चाहिँ प्याराम्समा आउँछ क्या, प्यारामिटर भनेर भन्छ। रिक्वेस्ट डट प्याराम्स, प्याराम्सभित्र के नाममा आएको छ भन्दाखेरि यहाँनिर जे लेखेको हुन्छ हामीले त्यहीमा आउँछ क्या ल। यहाँ युजर आइडी लेखेको थियो भने यहाँ युजर आइडी भनेर लेख्नु पर्थ्यो मैले।
प्यारामिटर के दाइ?
युआरएलमा आएको।
युआरएलबाट आउँछ नि हाम्रो युआरएलमा पठाएको कुराहरू यसरी, ठिक छ। यहाँनिर ब्लग छ, हाम्रो ब्लग आइडी हुन्छ, बुझ्नुभयो होला।
आइडी मात्र हुन्छ कि ब्लग आइडी हुन्छ है?
हजुर,
त्यहाँनिर आइडी मात्र हुन्छ कि ब्लग आइडी हुन्छ?
त्यो तपाईँले राख्न मिल्यो है त, भेरिएबल जस्तो तपाईँले जे राख्नुभयो यहाँनिर त्यही युज गर्नु पऱ्यो, त्यति फरक त्यति चाहिँ हो, बुझ्ने खालको राख्नु।
त्यो माथिपट्टि एप डट गेटमा जे राखेको छ तलपट्टि पनि त्यही राख्नु पऱ्यो प्याराम्स डटमा।
एप is to गरेर तपाईँले यति यो भ्यालु जे राख्नुभयो नि अब त्यही भ्यालुमा आउने हो क्या।
हजुर।
रिक्वेस्ट डट प्याराम्स डट अनि यहाँ जे लेखेको छ त्यही भ्यालुमा यहाँ आउँछ।
मैले युजर आइडी गर्नु पर्ने, माथि पनि युजर आइडी नै अपलोड गर्नु पऱ्यो।
तपाईँले त्यहाँ जे हाल्नुपर्ने यहाँ जे हाल्नुभयो तपाईँले यहाँनिर रिसिभ गर्दा त्यहीमा रिसिभ गर्नु पऱ्यो।
इनकेस यो युआरएल आउने थिएन भने रिक्वेस्ट डट बडीमा आउनु पऱ्यो नि त।
होइन, रिक्वेस्ट डट बडीमा चाहिँ फर्मबाट पठाएको कुरो, फर्मबाट पठाएको कुरो बडीमा, अनि युआरएलबाट पठाएको कुरो प्याराम्समा। अर्को कुकीहरू उयो गर्छ। ओके, अब हामीले जे आयो त्यसलाई हामीले गएर फाइन्ड बाई आइडीमा पास गरिदिएको है त, त्यति छ। अब यसलाई गएर हिट गर्नु, यसको नाम पनि ठिक छ, मेरो आयो है त त्यो सिङ्गल।
अब
मैले title new, subtitle is this new, this is description है त। मैले अर्कोको आइडी कपी गरेर ल्याएर हालेँ भने
यो चाहिँ यो आइडी छ नि, यो चाहिँ यो पोस्टम्यानले नै जेनेरेट गरेको हो।
हजुर यो आइडी पोस्टम्यानले जेनेरेट गरेको होइन त, एकचोटि म देखाइदिन्छु ल। मङ्गो खोलेर मङ्गोले गरेको है त।
मङ्गोले गरेको।
ओ हाम्रो अटो जेनेरेसन हुन्छ है त आइडी चाहिँ।
अहिले
यहाँ हेर्नुहुन्छ भने मङ्गो डिबीमा
आइडी अटो जेनेरेटेड छ।
यहाँ रहेछ। ओके, हामीले हरेकचोटि क्रिएट गरेपछि हाम्रो के के अटो आउँछ यहाँ हेर्नु है त। हामीले हाल्न त अहिलेसम्म टाइटल, डिस्क्रिप्सन र सबटाइटल हालेको छ, त्यहाँनिर भर्जन अटो आइरहेछ र अर्को आइडी अटो आइरहेछ है त।
ए आफै अटोमेटिक।
अटो जेनेरेसन हुन्छ आइडी, हामीले गर्नु पर्दैन।
दाइ सिङ्गल पठाएको चाहिँ के हो बुझेर के गर्नु
हजुर बुझिएन भनेको अघिसम्म हामीले डट फाइन्डले सब भयो भनेको सबै ब्लग देखेको थियो होइन, त्यो मोडलमा ब्लग भन्नेमा सेभ भएको सबै ब्लग आएको थियो। अब हामीलाई कुनै कुनै पेज देखाउँदाखेरि त ब्लग भनेको त अल भनेको यस्तो पेज देखाउन काम लाग्यो होइन, सबै ब्लग चाहियो। अब हामीले यहाँनिर क्लिक गरेपछि त सिङ्गल आउँछ नि त, ठिक छ। यहाँनिर के हुन्छ भन्दाखेरि अब यहाँ क्लिक गर्दाखेरि यहाँनिर आइडी पठाएको हुन्छ, ठिक छ। यसको यहाँनिर पछाडि कता आइडी हुन्छ, युआरएलमा आइडी पठाएको हुन्छ क्या। अब त्यो आइडीलाई हामीले प्याराम्स गरेर एक्सेप्ट गर्न मिल्छ। अब त्यही भएर सिङ्गल ब्लग देखायो। अब त्यसको लागि चाहिँ हामीले यहाँनिर यसरी हामीले ठ्याक्कै त्यसरी नै पठायौँ।
ठिक छ। आइडी यो फ्रन्ट एन्डले चाहिँ यसरी पठाउँछ। अहिलेको लागि चाहिँ मैले कपी गरेर ल्याएर पठाइदिएँ, कपी गरेर ल्याएँ, यहाँ सेन्ड गरेँ। यो आइडी पठाइसके पछाडि मेरो भिएस कोडमा हेर्नुहुन्छ भने कहाँ छ, यहाँनिर एक्सेप्ट गरेको क्या, रिक्वेस्ट डट प्याराम्समा आउँछ। के नाम गरेर आउँछ भन्दाखेरि तपाईँले यहाँनिर is to गरेर यहाँनिर जे राख्नुभएको छ स्ल्यास is to पछाडि चाहिँ हाम्रो आइडीको लागि ठाउँ आइडी भनेर, ठिक छ। यति भनेको हाम्रो प्याराम्समा आउने कुरो हो भनेर यसले बुझ्छ है त। Is टूको पछाडि राखेको कुरो चाहिँ
स्क्रिन पछाडि के भन्छ?
प्यारामिटर आइडीहरूको लागि भनेर, ठिक छ। Is to हुनैपर्छ है त, यो is to हुनै पर्यो।
त्यो प्यारेन्थेसिसभित्र दिएको आइडी छ नि, यो चाहिँ के यो चाहिँ
यो अब हामीले त फाइन्ड बाई आइडी भनेर अझसम्म नि यसलाई त पास गरेको छैन नि, यसले त आइडी कुन आइडी खोज्ने भनेर,
ए के खोज्न त खोज्ने तर के को आधारमा
कुन चाहिँ खोज्ने त, यो आइडी खोज्नु पऱ्यो नि त यसले।
के त नलागिरहेको किनभने त्यो छुटिरहेको रहेछ।
तपाईँले बुझ्नु भएन?
मेरो केही पनि भएको छैन।
तपाईँको चलेन? ल एकचोटि यो के भयो हाम्रो अहिले गेट भयो होइन,
गेट सिङ्गल गेट भयो,
अपडेट पनि गरिहालौँ है त्यसो भए। अब
गेट भयो, पोस्ट भयो, पुट।
प्याच गर्दा हुन्छ, पुट गर्दा नि हुन्छ। हुन त
यो यस्तो हो क्या।
पुट भनेको सबै एडिट गर्न अनि प्याच भनेको एउटा स्पेसिफिक
हामी गर्दाखेरि चाहिँ रियाक्टबाट गर्दाखेरि चाहिँ सब कस्तो गर्छौँ भने सबै डाटा सुरुमा केही अपडेट गर्नुभन्दा अगाडि सबै डाटा अगाडि तान्छौँ क्या, गेट गर्छौँ त्यो डेटालाई, अनि त्यहाँ देखाइदिन्छौँ क्या फर्ममा, अनि एडिट गर्छौँ त्यसैलाई, अनि फेरि त्यो सबै डाटा फेरि रिटर्न पठाउँछौँ अनि अपडेट गर्छौँ। हामी त्यो प्रोसेसमा जान्छ है रियाक्टमा चाहिँ,
सबै त्यही भयो।
त्यही तरिकाले हामी गर्छौँ यहाँ पनि अहिले।
अनि सुरुमा पुट अनि त्यसपछि गर्छ
त्यो अहिले गरिराख्नु पऱ्यो, यहाँ हेर्नु ल बुझिहालिन्छ। स्ल्यास ब्लग भनेर गरेँ मैले,
पुटमा पनि आइडी हाल्नुपर्छ।
पर्छ है त। कुन आइडी अपडेट गर्ने भनेर त थाहा हुनु पऱ्यो।
पोस्ट गरेको कुरा अपडेट चाहिँ हुँदैन, पोस्ट गरेको कुरा अपडेट चाहिँ हुँदैन।
हजुर, पोस्ट भनेको नयाँ हो है त, नयाँ क्रिएट गरेको पोस्ट। हामीले पोस्ट गर्दाखेरि के गरेको छौँ यहाँ हेर्नु है त, क्रिएट लेखेको छौँ होइन। क्रिएट भनेको नयाँ नयाँ बन्दै जान्छ है त। हामीले पोस्ट नै पनि अहिले हामीले यहाँनिर कहाँ छ, यहाँनिर क्रिएट छ नि, यसको साटो पनि यहाँनिर अपडेट भनेर लेख्थ्यो भने अपडेट हुन्छ है त। अब आखिरी क्वेरी हान्ने त यसले हो नि त, क्रिएटले। अब यसको साटोमा मैले find by ID and update बनाइदिएँ भने अपडेट हुन्छ है त। त्यो त्यस्तो कुनै उयो छैन, तर प्रोसेसमा जानु पऱ्यो, त्यहीँ गर्न पाइएन। अब यसको लागि पनि हामीलाई आइडी चाहिने हुन्छ है त। आइडी हामीले फेरि अहिलेको यसरी नै पठाउनु पऱ्यो, कुनलाई अपडेट गर्ने भनेर यसरी is to ID चाहियो है त। यसको पनि आइडी हामी फेरि अहिलेको यसरी नै पठाउँछौँ। यसको आइडीलाई क्याच गर्नको लागि request dot params dot ID, यसलाई लगेर मैले आइडीमा सेभ गरिदिएँ।
के भन्नु
Is to expected भन्ने अहिले आफै हुन्छ। Is to ID कहाँ, ठिकै छ। अब हामीलाई एउटा त आइडी चाहियो होइन, कुन अपडेट गर्ने भनेर। अब कुन डाटाले अपडेट गर्ने, न्यू डाटा पनि चाहियो नि त होइन, त्यो पनि पठाउनु पऱ्यो। त्यो हामी यसरी फर्मबाट पठाउँछौँ है त। फेरि अब यसको लागि नयाँ पहिले म यहाँ एउटा बनाउँछु, यसलाई नि डुप्लिकेट गरेर पोस्टलाई नि डुप्लिकेट गरेँ है त मैले।
पोस्ट चाहिँ कसरी बनाउँछ?
पर्खिनु ल यहाँ ठ्याक्कै पोस्टलाई कसरी बनाएको छ भनेर यहाँ हेर्नु। पोस्टमा गर्नको लागि यहाँ जाने, यहाँ लेख्ने युआरएल, अनि तपाईँले पोस्ट मेथड बनाउनु पऱ्यो। अनि यहाँ बडीमा आएर है त, यहाँ बडीको रमा आएर अनि यहाँ जेसन फर्मेट, यहाँनिर अरू छ भने जेसन बनाउनु, जेसनै छ भने ठिकै छ। अनि यहाँ जेसन फर्मेटमा हामीले सेन्ड गर्नु पऱ्यो फर्मको डेटा।
अनि मेरो त्यहाँ गेटै भन्न आएको छ त,
त्यो साइडमा थिचेर छ नि त।
यहाँनिर क्लिक गरेर चेन्ज गर्नु पऱ्यो।
त्यो गर्दा पनि गेटै भन्न आएको।
सेभ गरेको छैन, सेभ गरेको छैन अहिले मेरो जस्तो।
छैन होला।
यहाँनिर यहाँ हेर्नु त, यहाँनिर भन्नुभएको यति त यहाँ सेभ गरेपछि मात्र चेन्ज हुन्छ, सेभ गर्नु पऱ्यो अनि चेन्ज हुन्छ है त। यहाँनिर चाहिँ यहाँनिर देखिएको मात्र है, त्यस्तो काम गर्ने चाहिँ यहाँकोले हो। ल मैले एउटा कप उयो गरेको प्याचको लागि बनाएँ त, यो हाम्रो प्याच हुन्छ, पुटमा गरेको थियौँ कि प्याचमै, हजुर
पुट यो त पुट गरेको छैन त, पुट गरेको
अहिले त पुट गरेको
पुट गरेँ, ल पुटै गर्दा नि भयो। यहाँनिर मैले केमा गरेको थिएँ भने पुटमा गरेको रहेछ, ल ठिक छ। अब स्ल्यास भनेको अर्को हामीले यहाँनिरबाट आइडी पठाउनु पऱ्यो है त अघिको यसरी नै, ठिक छ। फर्स्ट भनेको हामीले आइडी पठाउनु पऱ्यो, मैले अघिको आइडी यहाँ कपी गरेर ल्याएँ त सिङ्गल ब्लकको, यसलाई हामी अपडेट गरिदिउँ। अब यसले के डाटाले अपडेट गर्ने भनेर फर्मबाटै पठाउनु पऱ्यो है त। मेरो टाइटल न्यू थियो भने this is UPDATED from put भनेर मैले लेख्थेँ है त। मैले टाइटल चेन्ज गरेँ,
यहाँ चाहिँ आइडी कपी गरेर आउँदैन, यहाँ डेटा नै हाल्नु आउँदैन।
हजुर
त्यो आइडी जुन माथि कपी गरेर लिएर हाल्यो नि यो गेटमा
गेटमा सिङ्गल गेट भएन,
सिङ्गल गेट भएन क्या।
सिङ्गल गेटको यहाँ देखाइदिनु ल मेरो पनि। पहिले एउटा एउटा गर्दै सिक्नुपर्छ ल, मैले डाइरेक्ट कपी गरेँ। कुन ब्लग आइडी, ब्लग आइडीमा ब्लग डट फाइन्ड बाई आइडी, आइडीको गर्नुभयो, हालिदिनु त फेरि सक्सेसफुल नै डेटा पठाइदिनु भयो, हालिदिनु चाहिँ पोस्टम्यानको
पोस्टमा त्यही यहाँ इरर आइरहेको छ नि,
तपाईँको यो आइडी हालिदिएर राम्रो हुन्छ होला।
त्यही आइडी जुन आइडी हाल्दा नि भयो, एउटा आइडी भ्यालिड आइडी हाल्नु।
भयो होइन,
त्यही
अनि लोकल स्पेस गरेर cannot get slash blog slash successful भन्दैछ।
केही छैन, कन्भर्ट केही छैन।
तपाईँको त्यही भएको
मेरो
गेट अलसम्म भयो
गेट त भएछ। कन्भर्टिङ फल टु।
पुट हो, सेभ गरेको मात्रै हुन्छ।
यो तपाईँको एकछिनको लागि
ए साइडको भइदिरहेको म पनि गेट हो त थोरै बडी जेसनमा गरेको त भन्नु
ए यस्तो गर्नु पऱ्यो है त। हामीले आइडी भएको कुरालाई चाहिँ तल तपाईँको तल पनि पर्छ, तलै छ होइन, ब्लग छ,
त्यसले डिफर गर्छ
फरक पर्छ गेट गर्दाखेरि चाहिँ फरक पर्छ।
किन मैले भएन।
एकचोटि आइडी भएकोलाई तपाईँको तल लगाइदिनु ल, तपाईँको तलै छ होइन, यो होइन अहिले फाइन्ड अल होइन, अल पनि भयो।
अल
एकचोटि चेक गरौँ ल हामी अललाई, अनि तपाईँको अल दिउँ ल, अल गऱ्यौँ, त्यो गर्दा स्ल्यास गर्दा पनि अल आइरहेको छ।
अनि त्यो पुट गर्दाखेरि नि, अनि पोस्टमा पुट गर्दाखेरि नि के गर्नु पर्यो?
स्ल्यास आइडी लेख्नु, आइडी सिङ्गल ब्लकको तपाईँको एउटा कपी गरेर होला।
म त यहाँनिर पुट गरेँ अनि अबाउट हालेँ, त्यो तर आइडी हाल्नुको लागि चाहिँ के पुट गर्नुपर्ने हो? त्यसलाई के गर्नु? बडी र बडीमा गएर चेन्ज गर्नुपर्छ कि के हो?
यहीँ गएर चेन्ज गरिहाल्छ नि त।
चेन्ज गर्दा अनि सेन्ड गर्दाखेरि त गयो गयो भयो त यहाँ त।
केही फरक छैन,
त्यसरी डेटा नखोज्दैन त्यो
त्यही त भयो त, त्यही भनेर
Converting server structure with
body
अवेट हाल्नु ल।
ए
अवेट हाल्न नबिर्सनु है त। तपाईँको असिङ्क अवेट छ, उहाँको भनेको असिङ्क अवेट छ।
हुँदैन के हुँदैन मलाई बुझेकै
हजुर म बुझाइदिन्छु।
रेस्पोन्स पठाउनु भएको छैन होला कि?
पोस्ट भनेको हामीले त्यो
रेस्पोन्स पठायो भने त हेर्नै गर्छ नि त।
थाहा छैन।
यसलाई फेरि रिटर्न गेट भनेको
रेस्पोन्स चाहियो नि त रेस्पोन्स केही पनि भएन भने पर्खेको पर्खै गर्छ रेस्पोन्सको लागि।
पुट भनेको अपडेट गर्ने हो नि। अपडेट त हामीले एउटा एउटा गरेको चलेन।
पहिला नेट
ए इरर आइरहेको छ, टाइटल भएन।
टाइटल भएन।
टाइटल हजुर
त्यसले गर्ने टाइपको
होइन,
कन्ट्रोल सी गरेर गर त, कन्ट्रोल सी गरेर फेरि गर त,
अनएक्सपेक्टेड खै यो ब्राकेट स्ल्यास क्लोज भएको छैन होला कि यो ब्राकेट कहाँ खोल्छ?
कन्ट्रोल सी गरेर फेरि गर न भनेको
नेक्स्ट भनेको अब पहिले एउटा एउटा गर्दै अपडेट गरौँ है त। म यो कता छ
कन्ट्रोल सी गरेर फेरि रन गर न भनेको त।
डेटाबेस पनि अपडेट हुन्छ होला है, भयो डेटाबेसमा पनि अपडेट भयो।
हजुर? गरिसक्नु तपाईँले अपडेट? ठिकै छ। मलाई अहिले टाइटल मात्र अपडेट गर्नु पऱ्यो है त, मैले टाइटल मात्र पठाएँ, ठिक छ।
यतापट्टि पनि खोलेको थिएन।
अब नेक्स्ट मैले भिएस कोडमा आउँछु।
यो खोल न,
हिजो गरेँ जस्तै है त,
यो होइन नि त।
const title equals to request dot बडीको टाइटल आफै आयो।
कता खोलेको हौ?
यसलाई मैले के गर्नु पऱ्यो,
यहाँ त केही नै आएन।
पठाउनु पऱ्यो। Blog dot find by ID and update भनेर यहाँनिर अप्सन दिएको हुन्छ, find by ID and update. यसले यहाँनिर फर्स्ट प्यारामिटर यहाँ देखाएको छ है त। फर्स्ट प्यारामिटर यसले अब्जेक्ट आइडी लिन्छ, सेकेन्ड चाहिँ के अपडेट गर्ने हो भनेर त्यो लिन्छ। फर्स्ट भनेको मेरो आइडी भनेको आइडीमा मैले क्याच गर्ने, सेकेन्ड भनेको यसको के अपडेट गर्ने भनेर मैले टाइटल अप, ठिक छ। यसरी गर्दा नि भयो त। यसलाई टाइटल भनेको हाम्रो यो डाटाबेसमा स्टोर भएको टाइटल, यो हाम्रो माथिबाट आएको टाइटल है त, यहाँनिर आएको टाइटल यसरी पठाइदिँदा भयो। मैले टाइटल अपडेट गर्ने भनेर यसलाई अवेट गरेर पठाइदिने। यति गर्दा नि अवेट हुन्छ, तर हामीलाई रेस्पोन्स चाहिन्छ है त। रेस्पोन्सको लागि हामी अब यसलाई रेस्पोन्स डट स्ट्याटस पनि पठाउँ है त। Updated data is equals to डेटामा जे छ त्यही पठाइदिउँ है त। यसलाई मैले सिङ्गल डेटा पनि लेख्दा हुन्छ है त, सिमिलर छ अघिदेखि हेर्दाखेरि डेटा is to data छ, मैले यसरी यसरी डेटा मात्रै लेख्दा पनि जान्छ है त।
यहाँनिर चाहिँ हामीले टाइटल मात्रै अपडेट गर्ने भएर त्यहाँनिर कन्स्ट टाइटल हाल्यौँ। यहाँनिर इनकेस अरू पनि अपडेट गर्नुपर्ने छ भने अरू पनि
अरू पनि थियो भने मैले यहाँनिर कमेन्ट गरेको छु नि त, मैले पठाउनु पऱ्यो सब टाइटल भनेर कमा सब टाइटल, अनि यहाँ आएर सब टाइटल थप्दै जान्थेँ है त। म अहिले एउटा मात्रै देखाएको, एकचोटि धेरै किन गर्ने भनेर, ठिक छ। हाम्रो find by ID and update ID, यो आइडीको अपडेट गर्ने, के अपडेट गर्ने भन्दाखेरि हाम्रो टाइटल भनेर हामीले सेन्ड गऱ्यौँ है त क्वेरी। अब हाम्रो कहाँ थियो, पुटमा थियो, पुटमा गएर हामीले यहाँ सेन्ड गरिदिनु पऱ्यो है त, ठिक छ। मेरो टाइटल यहाँ चाहिँ सिजन चाहिँ आयो, तर मेरो अपडेट भइसक्यो है त। मङ्गो डिबीमा हेर्दाखेरि कहाँ छ मेरो मङ्गो डिबी, यहाँ छ। सिजन्सको मेरो यहाँनिर फर्स्टमै रहेछ है त, सिजन्स भनेर मैले फेरि रिलोड गर्छु, त्यहाँनिर this is updated from put भनेर आयो है त, मैले त्यही भनेर पठाएको थिएँ।
यस्तो यस्तो पनि गर्न मिल्छ होला। मतलब यो के अरे यो टाइटल मात्रै हाल्न मिल्छ होला होइन? मिल्दैन।
मिल्छ मिल्छ।
मैले एउटा कुरा तर एकचोटि त्यो तलको त्यो ए
खै त्यो कोडै
हजुर, भिएस कोड
कोड। हजुर।
यति भयो त हाम्रो फुटको। एकचोटि उता पनि हेरिदिन्छु।
त्यो पनि गरेको छैन रहेछ, अरू टन्नै छ
दाइ, आइडी चाहिँ कुन हाल्नुपर्ने त्यो ब्लगको
कुनै।
Requested body
दाइ, त्यहाँ माथि ID हाल्नुभयो नि इनपुटमा, त्यो कुन आइडी हाल्नुभएको?
wrong. Cannot be set property title of the
त्यो तपाईँले अहिलेको हाम्रो जसरी के भन्छ सिङ्गलमा हामीले पठाउँथ्यो नि फ्रन्ट एन्डले, त्यो नि फ्रन्ट एन्डले पठाउँछ क्या, त्यो मैले त्यसले कपी ल्याएर हालिदिएको, कपी गरेर।
यो हाल्दा पनि हुन्छ।
हुन्छ।
यो नै भयो होइन। यहाँ मैले भर्खर म्यासेज हालेको थिएँ कि पहिले चाहिँ म्यासेज आयो क्या हजुर।
यहाँ त अपडेट देखाउँदैन, मङ्गोमा अपडेट भइसकेको छ ल, त्यसले इमिडिएटली देखाउँदैन ल।
दाइ, यहाँ हेर्नु त, के एउटा यो त भएन।
टाइटल अपडेट भइरहेछ,
के बुझ्यो?
कोड एप.जेएस यो हो,
Type error. Cannot be set property title of request body entry is undefined.
यो पनि भएको छैन होइन। अस्ति आउनुहोस् नि है त उहाँहरूको update गरेर भएन।
Cannot be set property title of request body entry is undefined. Title undefined
slash blog slash script ID ठिकै छ त।
TITLE title sub title description
हजुर,
एक
title
अपडेटको यो पनि ट्राई गर्नुभएको छ होइन, यो त गरिराख्नु भएको होला। ब्लग आइडी, ब्लग आइडी होइन,
C गरेर
एमा।
State ID equals to state ID equals to
यही कहाँ मिस्टेक छ यहाँ,
800।
कुन हो? ए तपाईँले यहाँनिर गेट अल चाहिँ कहाँ छ? गेट अल गर्नु पऱ्यो है, तपाईँलाई एउटा आइडी चाहियो। ए यहाँनिर मिस्टेक रहेछ। कहाँ छ तपाईँको मङ्गोडिबी? यहाँ छ, यो पठाउनु पऱ्यो नि त, यहाँ हेर्नु त, यो त पठाउनु नै भएको छैन नि तपाईँले।
भएको
यो वालामै आउँछ।
टाइटलै छ।
भयो।
गेट सिङ्गलमा होइन, गेट अल त बनाउनु भएको छैन नि तपाईँले, सिङ्गलमा अड्किनु भएको होइन।
कहाँबाट आयो नियम सब कमन छ त हौ यहाँ त।
सिङ्गलमा अड्किनु भयो किन भन्दाखेरि तपाईँले गेट अल बनाउनु भएन, गेट अल नबनाएपछि तपाईँसँग आइडी रहेन, यता पनि आउनु भएन।
अनि
यहाँनिर आइडी पठाइरहेको छ, अलिकति
होइन नि।
कहाँ छ?
बिर्सी भएको आइडी पठाउनु पर्ने थियो
दाइले हाल्नुभयो, हटाउनु होला। के चाहिँ साथी?
क्यानट गेट ब्लग अब चाहिँ हाल्नु पऱ्यो नि, गेटमा स्पेस छ कि छैन यो चेक गर्नु पऱ्यो। यो हो slash get blog blog ID slash blog slash गेटमा
Requested body is undefined sub return category.
त्यसले के पनि भयो
फाइन्ड बाई आइडी
भयो अपडेट। किन रिफ्रेस टाइट हुन्छ, यताबाट गर्नु, यताबाट
एप ब्लग स्ल्यास आइडी हाल्दा पनि के हुन्छ?
के भयो? Title requested body is not defined भन्नु
ठिक छ, अटो ठिक छ, गरेको ठिक छ होइन।
भयो कि
के भएन।
भयो साथी, भयो त।
यो
What the hell? How is it my OMG? Code एउटै हुन्छ। OMG, मैले थाहा पाइसकेँ यो के एउटा
एकछिन होइन,
एकछिन
ए
फाइन्ड अल भयो यो
यो चाहिँ गरेर
तर हो कि होइन? होइन होइन।
पोस्ट चाहिँ हुन्छ होइन। सबै import mongoose from mongoose blog from models blog get पनि गेटमा सकिन्छ। अब slash blog slash blog data equals double blog dot find गरेकोलाई पठाउँछ स्ल्यास ब्लग स्ल्यास
फेरि साथीहरू बाहिर
स्ल्यास ब्लग स्ल्यास ब्लग पठाउँदैन हो। त्यो त मैले चेकै गरेको थिएन।
Cannot be set the property title of requested body entry is undefined undefined हो।
यो दुईवटा
सिधा आएको यार।
हजुर
जस्तै त्यो अब हामीले गेट गर्दाखेरि त अघि डेटा स्टोर भएको थियो नि मोङ्गोडिबीमा, त्यो सबै आउनु पऱ्यो नि लिङ्कबाट डट डकबाट, तर आएन त केही
स्ल्यास ब्लग गर्दाखेरि आएन, किन आएन त? डेटामा त hello world from get method पठाउनु भएको छ होइन?
त्यो मात्रै आएको
तपाईँले रेस्पोन्समा पठाउनु नै भएको छैन नि त, रेस्पोन्समा डेटा पठाउनु पऱ्यो नि त।
लास्टमा
यो तपाईँले रेस्पोन्समा चाहिँ के के पठाउनु भएको छ? स्ट्रिङ पठाइराख्नु भएको छ दुईवटा, अनि स्ट्रिङ त आउँछ नि, तपाईँले रेस्पोन्समा पठाएको हुनु पऱ्यो नि त। यो डाटा यहाँ आएर स्टोर भएको छ नि त, त्यो चाहिँ पठाउनु पर्छ।
यति डेटा आउने ब्लगमा।
मैले चाहिँ अघि एकखेप पठाउँदै थिएँ नि त, त्यसलाई नै यता पास गर्दै गरेर रेस्पोन्समा देखाइरहेको
त्यसमा बडी चाहिँ भेटेन होइन।
यहीँ काट्दा
यसमा
ए ए मैले काट्दै थिएँ र।
यति गरेपछि त आउँछ होला। यो चाहिँ आएन नि त, यो पुटको छ नि,
हजुर बडीमा केही पनि पठाउनु भएको छैन।
हुन्छ।
होइन त?
ओके हजुर, अब यो डिलिट चाहिँ गरिहालौँ, लास्ट एउटा डिलिट रह्यो।
पुटै भएन दाइ।
इरर आयो।
इरर आयो हजुर
दाइ यो पुटको
पुटको। ल आज इररै सल्भ गरौँ, डिलिट बिस्तारै गरौँ ल। त्यसो भए हेरिदिनु एकचोटि च्याट पनि
त्यो त हामी हेरिहाल्छौँ नि।
कहाँ छ हेरिदिनु न।
आजको क्लास त के भयो? फिजिकल कस्तो अनलाइन बस्ने के भयो? इन्फर्मै गर्न
ल ढिलो।
होइन, यहाँ फिजिकल क्लासमा धेरै इरोरहरू आयो अनि आज यसले सिकाइदिनुहुन्छ। के प्रब्लमहरू भयो भने सोध्नु न, सिकाइदिनुहुन्छ हाम्रो दाइले। हाम्रो दाइ राम्रो दाइ। प्रब्लमहरू सोध न भन्नुहुन्छ, प्रब्लमहरू सोध्दैनौ तिमीहरू अनि होइन, प्रब्लम सोध्नु पर्छ यस्तो भइराखेको छ भनेर।
ब्लगमा
प्रब्लमै आएन भने त के सोध्ने त?
ब्लगमा रेस्पोन्समा होइन,
प्रब्लमै आएन भने नसोध्नु।
के भन्छ, can I display Google title of request body भने के कुन मेथडमा आएको हो यो?
यस्तो सोध्दैन भने हामीले इरर आइरहेको थियो, के भएको, यहाँ यस्तो रिजेक्ट भएको, के भइरहेको भनेर सोध्न पाउँछ नि
उसमा के अरे पुटमा
त्यही गरेर चेक गरौँ न त।
त हौ। त्यो भिएस कोडबाट कोडलाई कपी गर्न साथ यहाँ के भएछ भनेर त भन्नु पाइन्छ नि त दाइहरूले आफ्नो कोड हेरेर सिकाइदिनुहुन्छ।
माथि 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 यहाँ डेटा पठायो भने त
यहाँनिर टाइटलले स्ट्रक्चर भएन भन्नु है त। टाइटल तपाईँले कहाँबाट केमा पठाउनु भएको थियो?
तिमीले यो मात्र हाल्नु नि त, यहाँ त्यो मात्रै हाल्नु।
Request body dot
यो मात्र पिक्चर तर यसमा डेटा यो इन्फो पठाएको छैन नि त, त्यो चाहिँ नभएको नि त्यही पेजेस गरेको छैन।
TITLE is updated एउटै छैन र पनि भएन। भएन भने प्रिन्ट गरेर चेक गरौँ है त।
के भयो?
कमेन्ट पनि भएन त्यही भएर।
कमेन्ट भइसक्यो।
के
नपठाउँ।
कुन
Response dot request dot body
अरू
होइन,
सब अनलाइनमा भिडियोहरू पढ्छ
स्ट्रिङ भएको
अनलाइनमा बस्नेहरूलाई के गरिरहेको थाहा नहुने, इन्फर्म नै गर्न हुने।
भइरहेको अनलाइन बस्नु पऱ्यो
यहाँनिर टेक्स्ट गर्न आएको त्यही भएर।
होइन, के छ भनेर सोध्नु पर्छ नि। कोड कपी गरेर गर्ने सिस्टम छैन यो ठाउँमा त्यो उता
त्यो पनि के भयो
यहाँ मात्रै छ नि त।
उसलाई नाइनमा भन्छ।
यसरी आइरहेको छैन।
टेक्स्टले गर्दा
दाइ
प्रब्लमै केही छैन अनलाइनमा।
जाने नै हुन्छ रहेछ अनलाइन क्लासमा।
ए फिजिकलमा प्रब्लम आइरहेछ, अनलाइनमा केही प्रब्लम छैन भन्नु है त। इरर आयो भने सेन्ड गरिदिनु।
कपी पेस्ट हान्नु पठाइदिनु।
लेट हो
हाम्रो राम्रो छ यो दुईजना हान्नु भएको छ, रोशनी नेपाली दुईजना मात्रै बोलेको छ, दुईटा हान्नु भएको छ।
हजुर ए
हेलो विशाल, मेरो छिमेकी दुईजना रियल बराबर।
विशाल चाहिँ मेरो साथी
के एक्सेस छैन भन्छ।
किन
त्यो कुन भयो तपाईँको प्रब्लम?
एक्सेस छैन
हजुर उसमा के भयो?
प्राइभेट थियो क्या
छैन त्यस्तो केही त लेट त हुन्छ तपाईँको।
ठुलो बनाउनु
यस्तो।
टर्मिनल हेर्नु तपाईँले।
यस्तो इरर पनि के।
पापी
कस्तो पापीको भाइ स्पेलिङ मिस्टेक यो आएछ हो।
होइन, त्यहाँ टेक्स्ट जेसनबाट हामीलाई टेक्स्ट हालिदिएर रहेछ नि।
टाइटल अफ रिक्वेस्ट बडी, टाइटल अनडिफाइन्ड अरे होइन,
कम्प्युटर पढ्न कोही छोड्दैन हेर।
यो टाइटल
टाइटल रिक्वेस्टेड बडी अनडिफाइन्ड
हेलो हेलो.
बडीमा दिने भयो भन्नु पर्ने,
हो त्यही किन नदिनु
त्यही भएर प्रुफमा पुट गर्दाखेरि चाहिँ केले अपडेट गर्ने हो, के भ्यालु अपडेट गर्ने भ्यालु चाहिएन, खाली अपडेट गर्ने।
बडीमा के गर्नु पर्यो हामीले? ए ए होइन, यहीँ हामीले लेख्नु पऱ्यो। अनि हामीले त
फर्मबाट लेखेर पठाउँदैनौँ नि त फ्रन्ट एन्डमा, यो एडिट गर्ने भनेर फेरि त्यो त चाहियो नि त।
ए
त्यो लेख्नु पऱ्यो नि त आफूले।
यहाँ लेख्नु पऱ्यो आफूले।
अहिले त फ्रन्ट एन्ड छैन नि त,
टाइटल लेख न, अब के उयो गर्छ मेसेज हुन्छ, टाइटल हुन्छ, मेसेज पनि मिल्छ।
टाइटल हो, टाइटल हो, टाइटल
मिल्छ, जे पनि गर्न मिल्यो त्यहाँ फर्ममा।
अब जस्तो यो हामीले पठाउने यो हेलो वर्ल्ड फ्रम पोस्ट यिनीहरू छ नि, यो मेसेजहरू पठाएको हो त, मेसेजहरू पनि उयो हुन्छ, अपडेट हुन्छ।
यहाँ हेर्नु है त, यसरी भिएस कोडमा कसरी गरेको छ है त। अब मैले यहाँनिर अहिलेलाई मैले टाइटल मात्रै पठाएर टाइटल मात्रै गरेको छु। यहाँ तपाईँले कमा गर्दै सब टाइटल डिस्क्रिप्सन गर्नु पऱ्यो, अनि यहाँ पनि थप्नु पऱ्यो, कमा गरेर टाइटल डिस्क्रिप्सन के के छ थप्दै जानु पऱ्यो।
कमा मेसेज ए
अब यहाँनिर मेरो टाइटल छैन, म सब टाइटल पठाउन मन छ भने एसयु
ए बुझ्यो बुझ्यो, त्यहाँ सब टाइटल अनि सब टाइटल के राख्ने तल
यहाँ पनि अब सब टाइटल थपिदिन्छु म,
भयो।
यसरी हाल्नु पऱ्यो। अनि उताबाट पनि पठाउनु चाहिँ
अनि उतापट्टि पोस्टम्यानमा पनि त्यो टाइटल लेखेपछि तल सब टाइटल लेख्नु पर्यो होइन?
सेभ गरेर
यहाँनिर
सब टाइटल के अपडेट गर्ने हो त्यो लेख्नु पर्यो होइन तल?
नयाँ सब टाइटल के गर्ने त्यो पठाउनु पऱ्यो, अनि हुन्छ है त।
ए बुझ्यो। अस्तिको त्यो चाहिँ अलिक बुझ्यो। डिस्ट्रक्चर गरेको
है त अब सिङ्गलमा गएर मैले यसलाई गेट गर्दाखेरि आइसकेको हुन्छ। यसलाई अब सिङ्गलमा जाऊँ, कलेक्सन सिङ्गल ब्लग, ठिक छ। Subtitle is this new second, title पनि हाम्रो अपडेटेड फ्रम बुक। अब तपाईँले फेरि डिस्क्रिप्सन पनि अपडेट गर्ने भए त्यसरी नै पठाउनु पऱ्यो है, थपिदिनु पऱ्यो एउटा, ठ्याक्क अपडेट भइहाल्छ। यस्तो गरेर फेरि पठाउनु भएन भने चाहिँ अनि भनेको अब यहाँनिर कता छ पठाउनु चाहिँ पऱ्यो क्या। अब त्यहाँनिर लेखिसकेपछि मैले पठाउनै पऱ्यो टाइटल र सब टाइटल।
पठाएर इरर आउँछ।
अब यहाँनिर क्यानट गेट भनेर यिनीहरू भनिहाल्छ नि हाम्रो सुरुमै। यहाँ हेर्नु है त, सुरुमै यहाँनिर टाइटल र सब टाइटल लिन खोज्छौँ, यहाँनिर cannot get subtitle from body भनेर
ए यति नै गर्ने आएको थियो, अरू डिलिट
त्यही हेर्नु त,
डिलिट गर्ने पनि सेम हो है त, अपडेट जति पनि छैन। अब गेट सिङ्गल गरे जस्तै हो, ठ्याक्कै डिलिटको आइडी पठाइदिने, त्यसको ठाउँमा डिलिट लेखिदिने, त्यति फरक हो।
यो मेसेज चाहिँ आउँदैन, यो मेसेज चाहिँ आउँदैन।
हजुर, this is just the basic practice and त्यो आउँछ।
यो message आउँदैन।
यो माथि के हो त यो
कुन ए यहाँ
ए
उसमै
अपडेट गर्नु पनि सजिलो छ है त। डिलिट बनाउनु एउटा
डिलिट पनि गर्ने,
के डिलिट गर्ने आइडी हाल्नु पऱ्यो नि त।
डिलिट स्ल्यास ब्लग स्ल्यास ID चाहियो त्यसलाई पनि।
रिक्वेस्ट रेस्पोन्स आइडी भनेको प्यारेन्ट हुनु पऱ्यो प्लस टु रिक्वेस्ट
अब
params dot ID हाल्नु पऱ्यो। त्यस पछाडि
के भयो, await request response
find ID delete
find by ID and delete,
अनि त्यसपछि रिस्पोन्स पठाउनु पऱ्यो।
await हाले चाहिँ के इरर देखाउँछ भने
रेस्पोन्स पनि पठाउनु पऱ्यो नि डिलिट पनि।
रेस्पोन्स नपठाए पनि डिलिट चाहिँ भइसक्छ, तपाईँले केही रेस्पोन्स पाउनुहुन्न, वेट गरेको गरे हुन्छ, घुमेको घुमेकै छ रेस्पोन्सको काम चाहिँ।
स्ट्याटसमा जहिले पनि 200 नै हाल्नुपर्छ सबैमा आएर यार।
हजुर
स्ट्याटस पनि जहिले पनि 200 हाल्नुपर्छ होइन।
होइन, सक्सेस भयो भने 200। अब यस्तो अहिले ट्राई क्याचमा हालेको छैनौँ नि त हामीले, ट्राई क्याचमा हालेपछि त्यो देखिन्छ छोट।
फेरि 400 आएको
अहिले 200 नै हो। हाम्रो सक्सेस भयो भने मात्रै यो रेस्पोन्स जाने हो, त्यही भएर 200। कन्स डेटामा स्टोर गर्ने AWIT await blog dot find by ID and delete भन्ने अप्सन हुन्छ यहाँनिर। Find one and update, find one and delete है त। Find by ID and delete गरिदिनु
आइडी
अनि आइडी पास गरिदिनु भयो है त। डिलिट भइसक्छ हामीलाई। यसको त के रेस्पोन्समा डिलिटेड सक्सेसफुल्ली भनेर पठाइदिँदा भइहाल्यो। जेसनमै पठाऊँ,
Delete delete by ID.
त्यही त हाम्रो डिलिटको लागि
म्यासेज आइडी तल हाल्नु पर्दैन, आइडी टु आइडी हाल्नु पर्दैन, तर रेस्पोन्समा मात्रै
के पठाउनु पर्दैन भन्नुभएको?
आइडी हाल्नु पर्दैन त म्यासेज पछि तल
म्यासेजपट्टि तल डेटा
आइडी पठाउनु पर्दैन।
पर्दैन, मन लाग्यो भने पठाउँदा भयो, तपाईँको इच्छा हो त्यो। जरुरत छ भने पठाउने, अब हामीलाई अहिले चाहिएको छैन। यसलाई लगेर पोस्टम्यानमा ठ्याक्कै सिङ्गल गेटलाई मैले डुप्लिकेट गरेर यसलाई डेट यसलाई डिलिट बनाइदिने। बडी पठाउनु परेन, सिङ्गल गेटको त हाम्रो सिङ्गल ब्लकको त हाम्रो आइडी चाहिँ चाहियो है त। आइडी कपी गरेर ल्याएँ, सेभ। बडीको अहिले म्याटर गर्दैन है त, नभए पनि। मेसेज डिलिटेड सक्सेसफुल्ली भयो। अब म गएर त्यस अघिको सिङ्गललाई मैले गेट गर्न खोजेँ है त, आएन है त, नल आयो। ठिक छ, डिलिट भइसक्यो। यति हो डिलिट गर्न।
डिलिट ब्लक
त्यो ओल्ड चाहिँ देखाइदिनु नि, कोड।
हजुर कोड
कोड चाहिँ।
भयो।
Delete
delete गरौँ है आज एउटा
टेक्स्टमा हुन्छ कि जेसनमा हुन्छ डिलिट?
के
यो
यो
जेसन टेक्स्ट भयो। होइन होइन, डिलिट गर्दा केही पठाउनै परेन, नहुँदा पनि हुन्छ
blog dot find by ID
यतिकै पठाइदिँदा भयो कि यो?
यो त यो छँदैछ, मलाई ब्याक गर्न पनि उयो अल्छी गरेँ भनौँ न यति।
मतलब यो डिलिट बनायो होइन, अब यता पोस्टम्यानमा चाहिँ कसरी गर्ने?
हजुर
डिलिट त बनायो पोस्टम्यान
ए अब यो आइडी चाहिँ
यो पोस्टम्यानमा कसरी गर्ने डिलिट? पर्खिनु ल, मैले एउटा यसरी एड रिक्वेस्ट गर्नु, तपाईँले सुरुदेखि गर्ने भए कता छ एड रिक्वेस्ट? यहाँ रहेछ एड रिक्वेस्ट।
माथि आइपुग्यो।
यहाँ आउनु, फर्स्टमा भनेको हामीले डिलिट गर्दैछौँ कुन मेथडमा डिलिट बनाउनु पऱ्यो यसलाई।
हजुर,
अनि त्यसपछि तपाईँको लोकल होस्ट 3000 स्ल्यास भनेर छँदैछ, तपाईँको ब्लग स्ल्यास हामीलाई आइडी चाहियो होइन, त्यो आइडी तपाईँले कपी गरेर ल्याउनु, कहीँ कुनलाई डिलिट गर्ने त्यो फ्रन्ट एन्डले पठाउँछ, अहिले छैन, त्यही भएर हामीले कपी गरेर अनि सेन्ड गरिदियो, सक्यो।
ल आइडी अनि सिधै अनि सेन्ड गरिदिएको हुन्छ, सेन्ड गरिदिएको
सेन्ड मात्र, अरू केही पर्दैन यसलाई चाहिँ।
त्यसको बडीहरू केही लेख्नु पर्दैन।
डिलिट गर्दाखेरि डिलिट भन्न सक्यो है त। बडी त हामीले अपडेट गर्ने हुँदा अथवा क्रिएट गर्ने हुँदा मात्र चाहियो।
कोड लेखेको छैन डिलिटको।
स्टप गरिदिए के के म मात्रै रहेछु, स्टप गरिदिँदा भइहाल्यो नि। स्टप प्रेजेन्टिङ,
क्लासै नसकेको होइन।
स्टप गरिदिन्छु अब।